नवलपरासी के अरे, सबजना आउनुपर्छ है त्यतिखेर। अनि फेरि 82 पनि पुरै खाने हो नि त हामी। नवाज दाईसँग भेट्नुभयो त दाइ रे। दाईलाई मैले म्यासेज गरेको छु, अब हामी भेट्छौँ छिट्टै। हिजो भर्खर आउनुभयो होला दाई त, अब त्यो इभेन्टहरूले बिजी हुनुहुन्छ होला। एक दुई दिनमा बुढाले बोलाइहाल्छन्, त्यसपछि जानुपर्छ, टक्क भेटेर बस्नुपर्छ। सुनवल हो रे, हो सुनवलमा आउँदैछु म यही 1 गते, सबैजना आइदिनु होला है। फेरि कोल्याब पर्यो, आउनु पर्यो रे। नवाज दाईसँग आउँछ तर एल्बम गर्ने बेला। दाई पनि अहिले बिजी हुनुहुन्छ। कहिले आउनुभयो नेपाल रे? म बहिनी अस्ति आएको हो नि। दाई सरआउट दिनु पर्यो रे। The only one निशानलाई बिग साउट है। पर्पलले मिस गरिरहेको थियो दाई तपाईँलाई अरे। हो र, पर्पल राम्रो छ। छोरोले गफ चाहिँ खतरा हान्छ क्या, मलाई त्यो चाहिँ बब्बा लाग्छ। बुढा नीलकण्ठमा नि आउनु पर्यो रे। ओके छ त। यङ सर हजुरको दर्शन पाएर अरे। अब दिइरहेछ साथीहरूले पनि फेरि। ग्रुपमा बसेर हिरो एक्लै हिँड्ने थाहा पाउँदैन नाइफ कता छिर्यो, बेग्लै हाम्रो पारा पिट्यो पैसा सैसा छिर्यो दा पाएन। तपाईँ रमेश दाई बिग सरस टु भीमा दाई है, welcome to my life. मेरो दाई, दाई पनि आउनु पऱ्यो। कता हुनुहुन्छ मेरो दाई? केही हुँदैन त्यस्तो, त्यो केही मान्नु पर्दैन त्यस्तो फेक न्युजहरूले मलाई केही पनि फरकै पर्दैन। म बोल्नै चाहदिनँ त्यो विषयमा।
सबै यता ल्यायो नि।
म आफ्नै प्रोजेक्टहरूमा बिजी छु, मलाई त्यो दायाँ बायाँ मतलबै छैन। को के हो कस्तो हो पत्तो लगाउनु, को के हो भनेर पहिल्यै देखाइसकेको हो।
के भने सिरिया दिदीले चिया बनाउँछ अरे, अहिले फेरि तेरो
लभ फ्रम नवलपुर दाइ, thank you so much.
Siriya दिदी पठा भन्छ त बे त्यसले त।
के
यसलाई भन्छ सिरिया।
लावे
त्यसले धोको लुगा
त्यो सब बच्चाहरू त्यो डिप्रेसनमा कराइरहेको क्या, एन्जाइटी हान्यो अनि त्यही भएर कराइरहेको। त्यस्तो हामीलाई के मतलबै छैन नि, आफ्नो काम गर्ने हो, त्यतिमै खुसी छु म। तपाईँहरू साथ दिने तपाईँहरू छँदैछ, त्यसमै खुसी छु म। कसले कति गर्न सक्छ। क्याफेतिर कहिले आउनुहुन्छ दाइ? कता क्याफेमा? धेरै दिनपछि आयो लाइभ पनि है गाइस। मलाई त कस्तो रुगा लाग्यो जस्तो भयो यार।
अन्त घाँटी बसेर ज्वरो आउला जस्तो भइरहेको।
अब नेक्स्ट फ्राइडे खतरा आउँदैछ जे होस्, हाम्रो मुख बोल्दैन काम बोल्छ, त्यही त हो नि। त्यो दुनियाँलाई जे पायो त्यही भनेर काम पनि छैन, आफ्नो काम गर्ने हो, सकियो। कपाल काटिदिउँ कि क्या हो? म काटेको सुहाउँछ क्या हो मलाई हो
सुहाउँदैन जस्तो लाग्छ मलाई।
कि पालेकै सुहाइरहेछ?
भयङ्कर।
82 पनि यङ दाइकै हो रे। हो नि, 82 त झन् 1 गतेदेखि खान थालिरहेको छु मैले, 1 गतेदेखि खानलाई सोचिरहेको छु। हङकङ मुस्या लन्डन घुमाए सिक्कल, आँखाले देख्छ सलपल, 2v2 रे नि त अरे त दाई। त्यो बोलेर मात्र हुँदैन नि, भेटेको दिनमै थाहा हुन्छ कति भर्सेस कति के के होइन। यसरी लाइफमा आएर मैले यो मुख चलाउनलाई त केही ठुलो कुरै होइन नि, के के हो गाइस। मैले अहिले यो लाइफमा छु, म घरमा बसिरहेको छु, मेरो घर कसैलाई थाहा छैन, म जे बोलिदिँदा नि हुन्छ।
होइन, तर म बोल्दिनँ। मुख छ भन्दैमा जे पायो त्यो बोल्नलाई दिएको होइन नि त भगवान्ले। मुख त यो मुख भनेको छ नि मिठो बोल्नलाई दिएको हो होइन। भगवान्ले एउटा कला दिएको छ, त्यो कला देखाउने हो मान्छेलाई।
ऊ गीत चलिरहेको होइन,
गुड लाइफ अँ चलिरहेछ। बब्बु हान्नुपर्छ दाइ। अब गाइजहरूलाई सरप्राइज छ है, यस म्युजिक भिडियोमा चाहिँ सरप्राइज छ। यसो सानोतिनो जतिसम्म सकेँ त्यति मात्र दिन सकेछु।
त्यो कस्तो लाइट उ भइरहेको रहेछ।
जस तपाईँहरूले सपोर्ट गरिदिनु होला होइन। त्यही हो कि क्या हो होइन, त्यही त हो कि क्या हो अरे। अनि
काँटा हेर्नु यो निकिताले है, सबै काँटा हाले
दाइको यो माइन्ड कन्सेप्ट मनपर्छ अरे। Thank you so much यार।
म त लास्ट भयो, जे पनि लगाइदिनु, जे नि लगाइदिनु, दिमागै खराब बनाउँछ।
भेटौँ न दादा अरे। ओके छ त मेरो बहिनी। ल दाइको नम्बर चाहियो भने भन है भाइ यार, म सिमै चेन्ज गरिदिन्छु। अस्ति नै ब्याटलमा हानिदिएँ नि त मैले।
2 दिन सिम राखेको मैले, यति फोन आयो होइन, यति फोन आयो।
भेटघाट हुन्छ चाँडै भाइ राजा अरे। ओके मेरो दाइ बब्बु। बब्बु दाइ यसो मेरो त्यो हाम्रो ज्यामअपको त्यो भिडियो चाहिँ वाट्सएप गरिदिनु न मलाई ल। इन्स्टामा म्यासेज गर्नु, म हजुरलाई नम्बर पठाइदिन्छु। अनि त्यसपछि मलाई पठाइदिनु न यार, यसो सम्झना हुन्छ हामी बसेको भिडियोहरू। हेलो ब्रदर, हजुर के छ सनी साथी? जस बबाल, अब चाहिँ बबाल गर्नुपर्छ। स्योर भाइ पठाउन दुःख अरे। ओके मेरो दाइ, डकुमेन्ट गरेर पठाइदिनु वाट्सएपमा है, यसो सम्झनाको लागि राख्नुपर्छ। दाइ नेक्स्ट कोलाबोरेसन कि छ त प्लान दाइ? कोलाबोरेसन भन्दा पनि सोलो छ यार मेरो, दुई चारवटा ड्याङ ड्याङ ब्याक टु ब्याक आउँछ। जेनले बनाउँछ बिट र यो वेब बलिरहन्छ भने जस्तै हो। जेनले बनाएको बिटमा वेब बलिरहन्छ, बाल छैन मलाई जल्ने जलिरहन्छ। फेमले पनि साथ दिइरहेको छ निरन्तर, गेमले च्यालेन्ज हानेपछि गर्छु भिडन्त, ट्रेनमा चलिरहेछ पारा मेरो किलर छ।
गीत तपाईँले चाहिँ खाना खायो?
खाएँ
स्योर यार स्योर, ख्याल राख। ओके मेरो दाई, बब्बु दाई तपाईँ पनि आफ्नो ख्याल गर्नु। बहिनी एक दिन कोलाबोरेसन गर्नुपर्छ। ओके ओके बहिनी। अब हामी बिस्तारै बब्बाल गर्नुपर्छ गाइस, बिस्तारै बिस्तारै भन्दा नि म त एकदम ब्याक टु ब्याक दिने प्रयास गर्दैछु। अलि यताउति हिँड्न परेर मात्र हो आजभोलि, नभए यतिखेरसम्म त मैले एउटा हानिदिइसके झारिदिइसके हुन्थेँ। यो पालि चाहिँ कस्तो भन्दाखेरि अलिकति नयाँ भाइब छ होइन,
नानु भोलि मेरो एउटा काम गरिदिएन आज म गएर आएको बन्द थियो।
जे होस् छुट्टै नै छ कि नेपाली चाहिँ,
मैले त्यसको लाइभ हेर्न मिल्दैन।
जस पहिलाको ऊ जस्तो छैन,
इन्स्टाग्राम छ तपाईँको?
इन्स्टा पनि
भाइब अलिकति चेन्ज गर्न खोजिरहेको छु म।
एकछिन पकाइ चार्ज होस् ल।
नेक्स्ट फ्राइडे सङ ड्रप गरिदिनु रे। सङ भन्दा पनि नेक्स्ट फ्राइडे ट्रेलर हाल्ने सोचिरहेको छु म यार। सङ चाहिँ जे होस् अर्को next Friday. Mood life nice video त अहिले मुड लाइफ हो कि वुड लाइफ हो? कपाल नकाट्नु होस् दादा, लङ कपालमै। यसो फेरि कहिलेकाहीँ त मलाई पाल्दा पाल्दा झ्याउ लाग्छ के, त्यो कोरिरहनलाई अनि गर्न झ्याउ लाग्छ, नत्र यत्रो लामो भइसक्यो कपाल पनि। तर बाटेको सुहाउँदो रहेछ है मलाई। अस्ति नै नि स्टेजमा कस्तो सुहायो भनिरहेको थियो कि दाइहरूले पनि।
दिनकै बाटेर हिँडिदिउँ कि क्या।
डेटमा गरौँ, डेटमा।
भिडियो कस्तो लाग्यो त दाइ भेटेर? बब्बालै छन् यार, पर्सनली दामी छन् दाइ। सो त बब्बालै भयो नि, सो त खत्रै सोचेको भन्दा बब्बाल भयो। जस त्यहाँ हुने नेपाली साथीभाइ दाजुभाइ दिदीबहिनी सबैले बबाल रमाइलो गरिदिनु भयो,
मैले धेरै फलो गरेँ भने के हुन्छ?
यस्तो बढ्छ।
त्यो बढेको नराम्रो पनि
बब्बालै भएको थियो क्या।
यस्तो गर्नु, फलो गर्नु,
ग्याङ फाइट पऱ्यो आउनु न अरे, त्यस्तोमा हिँड्न छोडिदिइसकेँ नि मैले। गीत सुन न,
अहिले फलो गर्नु, पछि मैले गर्नु पाउनु
गुन्डागर्दी छोडिदिइसकेँ, now we are busy भनेको चाहिँ प्रोजेक्टहरू गर्दैछु म भन्न खोजेको हो कि,
यसरी गर्नु मिल्छ? गरेँ सर फलो हाल्नुहुन्छ ल।
बुझेन? झगडा गर्नु कुनै ठुलो कुरै होइन क्या। त्यो आम्ने सामने भेटेको बेला त्यो हुन्छ नि रिसमा त्यो अटोमेटिकली हात खुट्टाहरू सबै चल्छ क्या, होइन? तर यसरी बोलेर त्यो बुक्नेले टोक्दैन भने जस्तो क्या। नवाज दाईको गीत छ नि एउटा, खै त्यो उ दे त, ओइ त्यो स्पिकर they त, एउटा गीत सुन्छु म नवाज दाईको। भुक्नेलाई नटोक्दा सोचिदिन्छन् विक यस्तो जमानामा सिधै ठोक्दै ठिक, चुप लागि बसेको हार्यो रे लिक भनेर हुन्छ नि। त्यो गीत एकचोटि सुन्नु है, क्या बब्बा लाग्छ मलाई। खै देऊ त एकचोटि phone. Big fan young with दाई सिडनी। सिडनी अब प्रोसेस हुँदैछ यार हाम्रो, अब कहिलेसम्म हुन्छ?
हिजो बेलुका डल्ले पनि थियो मिटिङमा। हिजो बेलुका डल्ले पनि गयो,
डल्ले भाइ पनि थियो।
मिटिङमै गएको थिएँ।
रिप्ले दिनु न। हजुरको घर कता पर्यो रे? हजुर मेरो घर धादिङ हो नि, पहिला चाहिँ धादिङ हो, अहिले केडिएम सिटी हो। खै यार, ओइ चिया बनाउनु लाग्यो कि भातै पकाउनु लाग्यो? हामी चाहिँ आज खासमा बिहानै मन्दिरहरू गयो क्या, सङ्कटा गएको थियो, बब्बाले लाइन थियो क्या। अनि त्यहाँ चिनेको दाई हुनुहुन्थ्यो, त्यहाँ दाईलाई भनेर यसो ढोगेर आएको, कति बिहान 6-7 पो बज्दिरहेको क्या। अनि त्यही भएर भर्खरै उठेको यार गाइज, म त चिया खानु पो लागिरहेको छु।
हेलो,
भोइस पनि अलिकति अर्कै भइरहेछ है, खै के भयो यो?
हेपिरा हो तैँले?
एउटा गीत मिठो सुन्नु भने तारे मामा अङ्कलले दिएको नम्बर मलाई, बापरे बाप, तारे मामा अङ्कलले बाँड्दै हुनुहुन्छ नम्बर।
तैँले हेपिरा हो?
ए साँच्ची अङ्कलले मलाई अस्ति कल गर्नुभएको थियो यार, यो किन कनेक्ट भएन भने यार,
त्यो फोन काट।
त्योमा गिदी भएको क्या।
मेरो फोनमा स्पिकर जस्तो साउन्ड आइहाल्छ नि।
भयो भयो। बुक्नेलाई नटोक्दा सोचिदिन्छन् विक यस्तो जमानामा सिधै ठोक्दै ठिक, तर भेट्न नि पर्यो नि। हिजो हाम्रो मेसुको गीत झरेको रहेछ गाइज है, कस्तो लाग्यो तपाईँहरूलाई यार? मलाई त बबालै लाग्यो, दामी थियो यार गीत त है।
$20 off.
दुबईको त्यस्तो रिल्स आएन त राख्नु पर्यो कि। दुबईको मैले हालिरहेको छु बिस्तारै।
बोक्नेलाई नटोक्दा सोच्दिन्छौँ विक यस्तो जमानामा सिधै ठोक्दै के ठिक, आफ्नो पाराले प्रायसँग हुँदिन क्लिक, आफू चुप लागि बस्यो हार्यो रे लिक।
हार्यो रे
खस्त हुँदैन सिधै बगावत, बन्द बाटो बन्द आवत र जावत, काथरले देख्दैन आफूलाई खावट, जलेको चितामा उम्लिन्छ चामल, किस्मतलाई थाहा पाउन फालेको सिक्का, भुइँतिर झरेन हात मेरो मैलो त्यो देखेन रेखा, थुगरी रगडी बनाएको ढिका माडेर फुक्या, रेकर्डै छैन म कहिले नि झुक्या, ठाडो घाँटी लाएपछि बोतल चाहिँ फोड्दै गर्दैको फेभर त जागर भन्थे, नेपपको छाप्रोमा म एउटा खम्बा, त्यो खम्बाको माथि अन्सारीको झन्डा, सिधा सादा मान्छे म खोबी म मामा, तेरो फ्यान आफ्नो ठाउँमा छ मेरो चाहिँ क्ल्यान छ, क्ल्यान भने कल मुजी क भने क, क होइन ख मुजी, हो भन्सी हो मुजी, हो होइन हस मुजी, मेहनतको फल मेरो चुप लागि बस मुजी।
भाउजूलाई दर्शन है दाइ। ओके छ त। हतकडी हतकडी।
समय र इलाका एउटै हो, हेर्ने नजर मात्र फरक, विक्रम सम्बत एनो र डोमिनी मैले लिएको शपथ, मर्दिन गरिबे छैन कुनै चक्कर, पारदर्शी टनल भिजन, लुगा पुरानो म्युजिक चाहिँ न्यू एडिसन, रियल हिपहपको वास्तविक representation, and that's no one sorry.
अप्रिल 19। सबजना आइदिनु होला है, म पनि आउँदैछु।
मेरो वरिपरि सबजना जी, मेरो बावली मावली जी, पहिला राम्ररी बोल्ने हो नेप्रेर बोलेमा WWEFG, मलाई सुनेपछि तिम पनि जी, मेरो गानालाई हेडफोनमा मजाले लगाएर सुनेर हेर त, but that's just me.
मेरो वरिपरि सबैजना।
Respect अनि loyalty, consequences भोग्न रेडी हुनुपर्छ मन लाग्दै बोलेपछि, अटो करेक्ट हुन बोलेको कुरालाई ख्याल ख्यालमै बोले नि, मान्छे पत्ता लाग्छ जुनसुकै कुनामा से भएर बसे नि, बोक्नेलाई नटोक्दा सोच्दिन्छौँ विक यस्तो जमानामा, अटो करेक्ट हुन बोलेको कुरालाई ख्याल ख्यालमै बोले नि, मान्छे पत्ता लाग्छ जुनसुकै कुनामा से भएर बसे नि, बोक्नेलाई नटोक्दा सोच्दिन्छौँ विक यस्तो जमानामा, सिधै ठोक्दै के ठिक आफ्नो पाराले प्रायसँग हुँदिन क्लिक, आफू चुप लागि बस्यो हार्यो रे लिग, दरखास्त हुँदैन सिधै बगावत, बन्द बाटो बन्द आवत र जावत, काथरले देख्दैन आफूलाई खावट, जलेको चितामा उम्लिन्छ चामल, सबले आफ्नो पाराले गरी खाओस्, देखेको सपना जिउन नि पाओस्, मरुन्जेलसम्म नि मेरा यी अम्लाले रेकर्ड बटन माथि थिच्दिन पाओस्, कहिले नथाकोस् यो आवाज, अ आ इ ई उ उ ए ऐ बाउल्स, पूर्ण एकपल्ट म नवाज अन्सारी, अलग छ बार्स बार्समा पावर, जुन बेला बाघो त्यही अरिङ्गलमा कसम, झिङ्गा त्यो सबजना, झिङ्गा त्यो सबजना, इन्डस्ट्री अनौठो ऱ्याप हाने कजना, टिक्या चाहिँ कजना, बिका त्यो सबजना, माथिबाट हेर्दै म गर्छु परिकल्पना, एलकेजी युकेजी गर्दै म आजसम्म कहाँसम्म पुगे, म सोचे थिएँ कहाँसम्म कहाँसम्म सोचे थिएँ वास्तवमा थाहा छैन।
मम्मी खै त अरे? मम्मी अहिले बाहिर जानुभएको छ। यो लाइन सुन है गाइस, कस्तो मजाको छ होइन। दसैँसम्म एलओडीमा आउनुहुन्छ होला।
माया त धेरै नै धेरै, कति केटी नि फेरे, भएको चिलिम नि फुटेपछि माललाई कपीको पेपरमै बेरे, जिन्दगी जाँदैन खेरे, तिन चारजनालाई त ख्याल ख्यालमै मार्दिउ कि जस्तो नि लाग्छ मलाई बिहान सबेरे, and that's no one sorry.
सरप्राइज छ, सरप्राइज। हेलो हेलो, जुमाडोलमा concert हेर्न आउनु दाइ। Okay छ त।
मेरो वरिपरि सबजना जी, मेरो बावली मावली जी, पहिला राम्ररी बोल्ने हो नेप्रेर बोलेमा WWE, FG, मलाई सुनेपछि तिम पनि जी, मेरो गानालाई हेडफोनमा मजाले लगाएर सुनेर हेर त, but that's just me.
Thank you so much G Lama. के छ मेरो भाइ?
That's Nawaz Ansari real हो त थाहा छैन, भन्नै पर्दैन।
यो ओभर झ्याप भएछ नि भाइ यार।